आफूले जान्नु कि जानेकोले भनेको मान्नु भन्ने हुन्छ नि, त्यो भनेर भक्तपुरमा पनि यो पर्यटन व्यवसायहरू, होटल व्यवसायहरूले पटक पटक भनिरहेछ।
मान्नु।
हामीले मेयरजी समक्ष पटक पटक यो कुराहरू पुर्याएका छौँ। भक्तपुरमा चाहिँ नाइट टुरिज्म राख्नु पर्यो, यहाँ स्टे बढाउनु पर्यो, यो जनताहरूलाई यहाँबाट एउटा कप दही खाएर जाने वातावरणबाट मुक्ति चाहियो, हरेक टोल टोलमा हामीले कार्यक्रमहरू गर्न सक्छौँ। यस्ता पोटेन्सियलहरूलाई विकास गरेर चाहिँ भक्तपुरलाई एउटा हब बनाउनु पर्यो, टुरिस्टको पनि हब बनाउनु पर्यो, कुनै पनि क्षेत्रमा एउटा 5 तारे होटल खोल्नु पर्यो भन्ने जस्तो धेरै सुझावहरू हामीले दियौँ, तर त्यताबाट कहिले पनि सुनवाई भएन।
त्यो तपाईँको पुँजीवादी कुरा भयो क्या।
हजुर
उहाँहरू पुँजीवाद मान्नुहुन्न, उहाँहरू समाजवादी हो, उहाँहरू साम्यवादी हो।
हजुर,
अनि तपाईँ पुँजीवादी कुरा भनेर उहाँहरूको आफ्नो दर्शन, आफ्नो नीतिभन्दा पर कुरा मान्नुहुन्छ तपाईँले?
ठिक छ त। अब राज्यको स्रोत साधनहरू उहाँहरूले लिएर स्थानीयबाट कर सङ्कलन गरेर समाजवाद ल्याउन सक्नुहुन्छ र समाजवादमा पुर्याउन सक्नुहुन्छ भनेदेखि उहाँहरूको त्यो क्षमता यो 35 वर्षभित्र देखिनु पर्थ्यो, तर त्यो सम्भव भएन। र अहिले पनि उहाँहरूको घोषणापत्रमा विश्वविद्यालयको लागि सङ्घर्ष गर्ने भनेर लेख्नु भएको छ। मैले सङ्घर्ष गर्ने भनेर लेख्नु, विश्वविद्यालय बनाउने भनेर लेखेको छु मैले। यो सम्भावना हो नि त। हामी सङ्घर्ष मात्र कति गरिरहने, कति वर्ष सङ्घर्षमा बिताउने?
कहिलेसम्म गरिरहने?
भक्तपुरले सङ्घर्ष गरेर 35 वर्ष बिताइसक्यो, अब कति वर्ष बस्ने त? अब यो 5 वर्षभित्रमा हामीले विश्वविद्यालय पाउने कि नपाउने, यो वीर हस्पिटल पाउने कि नपाउने, भक्तपुरका जनताले खोप अस्पतालमा गएर उपचार गर्न पाउने कि नपाउने, वा चाँगुको भयो भन्दैमा त्यहाँ विभेद भोग्नुपर्ने कि नपर्ने, वा 77 जिल्लालाई चाहिँ भक्तपुरमा स्वास्थ्य र शिक्षाको हब बनाएर अगाडि बढ्ने कि नबनाउने, यहाँको जीवनस्तर उठाउने कि नउठाउने भन्ने कुरा हो।
तपाईँ यसरी नेमकिपाको र त्यहाँको सत्ताको विरुद्धमा बोलिरहनु भएको छ। तपाईँ हो त सांसद, तपाईँलाई तपाईँको घर त भक्तपुर नगरपालिकाभित्रै छ। तपाईँ सामाजिक बहिष्करणमा पर्ने या उहाँहरूले तपाईँलाई भोलि यस्तो त गर्नुहुन्न होला उहाँहरूले, किनभने म उहाँहरूलाई चिन्दछु, भौतिक आक्रमणै त उहाँहरू गर्नुहुन्न होइन? तर तपाईँ बहिष्करणमा पर्ने सम्भावना छैन भने
यो सम्भावनाहरू भएका कारणले पनि यो सम्भावनालाई चिरेर अगाडि बढ्छु भन्ने एउटा आँट लिएर अगाडि बढेको हो म।
डर लाग्दैन?
डर
आज सांसद भइयो तर उहाँहरूले काहीँ नगरपालिकामा जान दिनुहुन्न, उहाँहरूले काहीँ बोलाउनुहुन्न, तपाईँसँग काहीँ सहकार्य गर्नुहुन्न, त्यस्तो भयो भने
होइन होइन, विकास निर्माण र देश बनाउने कुरामा सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने मेरो निष्कर्ष हो। मैले कुनै पार्टी वा व्यक्तिको विरोध गरिरहेको होइन। त्यहाँका जनताको इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्नको चाहिँ उहाँहरूले बोल्न सक्नु भएन, प्रस्तुत गर्न सक्नु भएन, त्यही भएर यही कारणले गर्दा मेरा एजेन्डाहरू सही छन् भनेर उहाँले मलाई मत दिनुभएको हो।
जनता त तपाईँ मार्फत बोलिहाल्नुभयो नि, भोट बाकसमा बोलिहाल्नुभयो नि।
मैले कुनै पार्टीलाई गाली गरिरहेको छैन। आज पनि मैले नेमकिपा वा प्रेम सुवाल वा नारायण मान्जीको नाम लिइरहेको अवस्था होइन, तर जे भक्तपुरमा भइरहेको छ त्यहाँका जनताले त्यसलाई अब त्यसलाई चाहिँ हामीलाई यो ठिक छैन वा यसलाई चाहिँ अब परिमार्जन गर्नुपर्छ, बरु परिमार्जित भएर आउनुहोस् फेरि मत दिउँला भन्ने किसिमले चाहिँ सोच्नु भएको छ।
रुकेशजी, तपाईँको साँच्चै जे इच्छा छ, जे सोच छ, त्यो साँच्चै वन्दनीय छ, प्रार्थनीय छ। एकचोटि चुनावमै फर्केर हेरौँ।
हजुर,
तपाईँलाई एउटा आरोप के लगाउँदा रहेछन् भने, मैले सुने, मैले रुकेश रञ्जित मेरो कार्यक्रममा सम्भवतः तपाईँ चुनाव जिते पछाडि यो अन्तर्वार्ता नै तपाईँको पहिलो अन्तर्वार्ता हो होइन?
हस्, यस।
तपाईँ अन्तर्वार्तामा आउँदै गर्दा मलाई केहीले के भन्नुभयो भने, यो हार्ने चुनाव, त्यो पनि उहाँ त व्यापारी हो, यो टिकट नै पैसा दिएर लिनुभएको रहेछ, व्यापारीले यस्तो घाटाको चाहिँ सौदा किन गरेको थियो सोधिदिनुहोस् न भन्नुभएको थियो।
सबभन्दा पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट वितरण गर्दाखेरि आर्थिक रूपमा कुनै पनि लेनदेन गरेको छैन र मसँग त्यस्तो कुनै पनि पहुँच गरेको छैन भने म स्पष्ट पार्न चाहन्छु। सबभन्दा पहिलो कुरा, म जिल्ला सचिवको रूपमा कार्यरत पनि थिएँ र साँच्चीकै भन्नुपर्दा भक्तपुर क्षेत्र नम्बर 1 मा भनेको उम्मेदवार खोज्नुपर्ने ठाउँ हो।
फेरि तपाईँ त पार्टीको पदाधिकारी हुनुहुन्थ्यो नि। हो, त्यही त भने मैले, उम्मेदवार खोज्न पर्ने ठाउँमा उल्टो पैसा किन दिएको भने?
उम्मेदवार खोज्नु भए उम्मेदवार बन्दैन यहाँ भन्नु भने, अनि मैले आँट गरेर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो क्षेत्रमा कोही उम्मेदवार बनाउन सकेन भने रुकेश रञ्जित छ र रुकेश रञ्जितले यो फेस गर्छ भनेर मैले त्यसरी आँट गरेर मेरा समकालीन साथीहरूले पनि हार्ने ठाउँमा किन चुनाव लड्ने, पैसा बढी भयो कि क्या हो तिमीलाई भनेर,
मूर्ख, व्यापार गरेर थुपारे पैसा सक्ने भइस।
बढी भयो कि क्या हो भनेर भन्थे। तर पनि व्यापार गरेर पैसा थुपार्ने आदि इत्यादि भन्दा पनि मलाई स्थानीय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने रहेछ। म सामाजिक क्षेत्रमा कार्य गरिरहँदाखेरि भक्तपुरको
पार्टीलाई चाहिँ कति पैसा बुझाउनु भएको?
25,000 उम्मेदवारी शुल्क भनेर
घन्टीघरमा अरू बुझाउनु भएन?
छैन, न उल्टा मलाई पार्टीले चाहिँ सामग्रीहरू दिएर सहयोग गर्नुभएको छ।
कोही नेताले खाइदिए हो र?
हजुर हजुर।
साँच्ची? तर कतिपय ठाउँमा टिकट किनबेच भयो भन्ने पनि आएको थियो अनि तपाईँकोमा पनि आएको भएर, तर तपाईँले भनेको कुरा मलाई अहिले चाहिँ आफैलाई चित्त बुझिरहेको कुरा चाहिँ जुन ठाउँमा उम्मेदवार बन्नै मान्छे मान्दैन त्यो ठाउँमा पैसा तिरेर कसले किन्छ?
यो हजुर कसले किन्छ भन्ने पनि हो। र अहिले न म मेरो बाध्यता होइन, उपस्थिति देखाउनु थियो त्यो छुट्टै कुरा हो, तर मलाई त्यहाँ उभिएर त्यहाँका जनताको कुराहरू कसै न कसैले बोलिदिनुपर्छ नि।
तपाईँ चाहिँ बाध्यताले उठ्नु भएको होइन, किनभने पार्टीको त्यहाँ उपस्थिति देखाउनु थियो नि त।
हिजो सामाजिक क्षेत्रमा काम गर्दाखेरि भक्तपुरको विभिन्न कुनाहरूमा जाँदाखेरि मैले सुनिरहेको हुन्छु। मैले सामाजिक क्षेत्रमा काम गर्दाखेरि राज्य नपुगेको ठाउँ म पुग्नुपर्छ भनेर काम गर्थेँ। राज्यले दिन नसकेका सुविधाहरू पुर्याउन नसकेको ठाउँमा चाहिँ समाजसेवीहरू पुग्नुपर्छ र उनीहरूले थोरै भए पनि आवाज लिनुपर्छ भन्ने मैले सोचेर काम गर्थेँ। तर त्यो ठाउँमा पुगिरहँदाखेरि उनीहरूले राज्यले देखेन, स्थानीय सरकारले देखेन, यो गरेन त्यो गरेन, यो समस्याहरूलाई सम्बोधन गरेन भनेर भनिरहँदाखेरि त्यो बोल्ने व्यक्ति थिएन, त्यो बोल्ने कुनै प्रतिनिधि थिएन। त्यो प्रतिनिधि चाहिँ कमसेकम म उम्मेदवार बन्दाखेरि मेरो दुई चारवटा सम्बोधनले त समाजले त्यो कुरा सुन्ला नि, यहाँका जनताले उनीहरूको भावना बोकिदियो वा बोलिदियो भन्ने एउटा बाटोमा पुग्ला। र मलाई कता कता भित्रभित्र के लागिरहेको थियो भने यो चाहिँ सही समय हो, उहाँहरूको सम्बोधन गर्ने र उहाँहरूको जुन भित्र दबिएको चाहनालाई विस्फोट गराउने सही समय यही हो। र यो चुनावमा चाहिँ मैले उठेँ भनेदेखि चाहिँ मैले सम्बोधन पनि गर्न सक्छु र यो मत विस्फोटले म निर्वाचित पनि हुन सक्छु भन्ने एउटा कता कता आत्मविश्वास पनि थियो।
तर एकचोटि ल ढाँट।